श्रीरामपुर बेङ्गोल आसाम बोर्डरमा। यहाँ चाहिँ यति डरलाग्दो ट्रकहरूको ताती हुन्छ कि।
धेरैले सोच बनाउनु भएको होला रोनिन किन्छु भनेर।
यो राइडमा 3वटा स्टेट एउटा विदेश। 134 किलोमिटर चाहिँ टोटल राइड भएछ है नर्थ इस्टको।
सो राइट, सो हिजो चाहिँ रात परिसकेको थियो म आउँदा। सो ठ्याक्कै म चाहिँ यो कहाँ बसेको छु भन्दा चाहिँ गोसाई गाउँको यो प्याकेट डेली के भन्ने होटलमा, एकदम दामी छ होटल। सो यो चाहिँ नन एड्रेसमा बसेको छु। यो चाहिँ सिङ्गल रुम हो है, हेर्नुहोस् है रुम कति मजाको छ। सिङ्गल बेड टक्क त्यहाँनिर दराज भनौँ न, यहाँ सब लुगाफाटा राख्ने टक्क ह्याङ्गर भएको। सो यहाँ राइडिङ ज्याकेटहरू, हाइड्रेसन ब्याग यहाँ झुन्डाएको छु है। यहाँ टेबल टक्क भएको, अनि यहाँनिर कफी चिया के खानुहुन्छ टक्क यहाँ तताएर खायो। चेयर स्मोक गर्नेले टक्क चेयरमा बसेर स्मोक गर्यो। एउटा चेयर पनि छ, त्यो चाहिँ बाहिर राखेको छु मैले है। सो यहाँ टिभी पनि छ, अनि अर्को चेयर चाहिँ मैले यहाँ बाहिर राखेको छु, किन भन्दा चाहिँ वाइफाई क्या मैले यहाँ राखेको छु, त्यो वाइफाई चाहिँ त्यहाँ छ नि त। सो भित्र चाहिँ अलिक तान्दैन रहेछ नि त, भिडियो अपलोड गर्दैछु। सो दामी रुम छ है, 600मा चिप एन्ड बेस्ट, तर वासरुम चाहिँ त्यहाँनिर छ। सो यो रुम चाहिँ मलाई बेस्ट लाग्यो क्या अहिलेसम्मको यो नर्थ इस्ट राइडमा चाहिँ। सानो छ, चटक्क परेको, तर सबै कुरो भएको क्या सुविस्ता। ल अब कफी पिउने, टक्क लाएर पानी उम्ल्यो, कफी पिउँछु है। जाने बेलामा चाहिँ चिया पिएर जान्छु। Good morning everyone, good morning from Gosaipur, Gosai गाउँ। तपाईँलाई नजारा देखाउँदा चाहिँ बाहिर हेर्नुहोस् है, तर ओभर डरलाग्दो क्लाउडी भइरहेको रहेछ बाहिर चाहिँ। हेर्नुहोस् अम्बो, ल हेर्नुहोस् त, यहाँनिर एउटा मन्दिर छ, शिव मन्दिर छ, दामी है। सूर्य उदय हुँदैछ। ल अब कफी पिउने, त्यसपछि चाहिँ नुहाउने, त्यसपछि राइडिङ गियर्स लाउने, त्यसपछि भेट्ने। ल नुहाएर एकदम फ्रेस भएँ, सन्चो लाग्यो नि। हेर्नुहोस् है, ए मेरो मैला लुगाहरू टक्क लाएर यसमा पोलिथिनमा लगाएको छु, यो चाहिँ अब घरमा गएर धुनुपर्छ। ल हिजो चाहिँ मैले यो कप नुडल्स किनेको थिएँ बिहानी खानुको लागि, पानी तातिँदैछ। ल फेरि कप नुडल्स खाँदैछु, हिजो राति किनिसकेको थिएँ मैले चाहिँ।
आज नर्थ इस्ट राइडको लास्ट डे, डे 8। सो आज ब्याक टु दार्जिलिङ। भन्नुपर्दा यात्रा पुरा भएर घर फर्किने, यात्राको अन्त हुने अन्तिम दिन। आज मन मेरो खुसी पनि थियो अनि दुखी पनि। खुसी किन भन्दा चाहिँ मेरो वर्षौँ अघिदेखिको ड्रिम डेस्टिनेसन गोङ्कना लेक पुग्ने सपना साकार बनेको थियो। अनि दुखी किन भन्दा चाहिँ यात्राको अन्त हुँदै थियो अनि यात्राको अन्तिम दिन पनि। एउटा भनाइ छ नि, कुनै गन्तव्यतर्फ यात्रा सुरु गर्दा यात्रामा जुन रमाइलो हुन्छ त्यति नै नरमाइलो लाग्छ यात्राको अन्त हुँदा। तर कुनै पनि यात्रा सुरु गरेपछि त्यस यात्राको अन्त निश्चित छ। लौ त अब गोसाई गाउँबाट दार्जिलिङतर्फको अन्तिमचोटि अन्तिम यात्रा सुरु गरौँ।
सो अल राइट एभ्रिवान, मेरो साथी एकदम फुल लोडेड भइसकेको छ। ल अहिले म छु गोसाई गाउँको यो प्याकेडिली होटलमा छु। दामी स्टे भयो, एकदम कम्फर्ट राम्रो छ। अनि हाम्रो भाइ आइत ल। सो आजको यात्रा चाहिँ हुनेछ मेरो गाउँतर्फ। सो यहाँबाट टिस्टा बजारको डिस्टेन्स 230 किलोमिटर डिस्टेन्स देखाउँदैछ। मेरो गाउँ पुग्दा सायद 260 या 270 किलोमिटरको डिस्टेन्स रहनेछ, कभर गर्नु छ। त आज एकदम आरामले जाने हो अनि त्यो रस राइड पनि रहँदैन। सो हिजोको यात्रा चाहिँ भन्नुपर्दा शेरगाउँबाट गोसाई गाउँतर्फको गाउँदेखि गाउँसम्मको यात्रा भयो। तर हिजोको राइड पनि राम्रो राम्रो भयो। ल अब लागौँ है। ओम साई शिव शम्भो, आजको यात्रा सफल रहोस्, म मेरो गाउँघर सकुशल पुग्न सकौँ। सो ओके, लागौँ अब।
ये गोसाईगांव है ना?
हाँ, गोसाईगांव।
गोसाईगांव का उधर दार्जिलिंग में दिखाएंगे।
अच्छा।
एक मेरा वीडियो बना दीजिए, ठीक है? सही कहा ना?
हाँ।
पूरा फिल्म मेकर हो जाएंगे अब। ठीक है, यहाँ पे शूट चल रहा है, है ना? बढ़िया, ठीक है, अभी प्ले हो रहा है, बस अब मैं चलता हूँ, ठीक है? Thank you ji, thank you. आपका नाम?
Jafar Sheikh.
Thank you, thank you. बढ़िया है, बढ़िया। इधर इधर देखिए ना, इधर कैमरा में आपका रिकॉर्ड हो रहा है फेस, इतना हैंडसम है आप। हाँ बढ़िया बढ़िया, ठीक है, मिलते हैं फिर, मिलते मिलते। हाँ जी, हाँ जी दादा, मिलते हैं, ठीक है, आप निकलते। ठीक है। ल मजा आयो यहाँ दादाहरूसँग भेटेर। अब चाहिँ साँच्चै निस्केँ क्या म आज तपाईँलाई यसो बिहाइन्ड the scene देखाइदिएको नि। अनि ल डिके रोड टुवर्ड्स गोसाइगाउँ। डिके त अरे मेरो सर्ट नाम पो त। ल ल त साथीहरू, भन्नुपर्दा नर्थ इस्ट राइड पनि सक्सेस भयो। I am so happy. म यो शब्दहरूलाई, मेरो भावनाहरूलाई म व्यक्त गर्न सक्दिनँ, म पोख्न सक्दिनँ, म भन्न सक्दिनँ कति साह्रो म खुसी छु। मेरो एउटा ड्रिम थियो क्या, तवाङ त मैले अलरेडी हिट गरेको, गएको, घुमेको होइन, तर गोकर्ण लेक चाहिँ मेरो एकदम ड्रिम थियो, म पुग्छु भन्ने चाहिँ थियो मलाई क्या। तर म पुगेँ होइन, सकुशल पुगेँ, सकुशलै फर्किँदैछु। So I am so happy guys, I am so happy. तर तपाईँहरूको साथ र सपोर्टको चाहिँ एकदमै धेरै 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 नै खाँचो छ है साथीहरू। हेलो दादा, सुने न, सिलगढी यहीं से है ना? लेफ्ट टर्न है। आप लोग आसामीज हो?
हाँ सर।
तो सेम फेस है तो आपका और मेरा। आसामीज ये जो मतलब वो अरुणाचल में रहता है ना, वो दार्जिलिंग में पहाड़ का जो मतलब हमारा जो फेस है ना, सेम रहता है। ठीक है दादा, चलते, बाय बाय, बाय बाय दादा। अभी जा रहा हूँ मैं दार्जिलिङ, ठीक है। हाँ जी, हाँ जी, ठीक है, चलते दादा। हाँ जी, सीधा ना, यहाँ से, यहाँ से, यहाँ से, ठीक है, ठीक है, ओके। ल अब भने चाहिँ NH 27 पक्रेको अवस्था हेर्नुहोस् त, बेङ्गल आसाम बोर्डरमा ट्रकहरूको ताँती। सो यो सबै आसामको ट्रकहरू बेङ्गालको पारिपट्टि छ होला सायद। ल म आइपुग्नु आँटेँ श्रीरामपुर।
माया दया केही नगरी ती पशुहरूलाई त्यति धेरै भारी बोकाएका, त्यहीमाथि मान्छे बसेका, यसैले ती पशुहरू सकि नसकी हिँडेका दृश्यले साँच्चै मर्माहित बनायो।
ल म आइपुगेँ श्रीरामपुर बेङ्गल आसाम बोर्डरमा। यहाँ चाहिँ यति डरलाग्दो ट्रकहरूको ताँती हुन्छ कि आम्बो, पर कहाँदेखिको अब यो कहाँसम्म छ यो सबै आसामको ट्रकहरू। बेङ्गलको चाहिँ उतापट्टि होला सायद। ट्रकले त अन्त रोड डल्लै खाएर कुद्छ अन्त। अरुणाचललाई त हिजो नै स्किप गरेको, अनि आसामलाई नै आज स्किप गरिसकेपछि यो बेङ्गलको पहिलो टोल प्लाजा पनि स्किप गर्दैछु है त। गौरीबारा टोल प्लाजा रहेछ यतै। सो भन्नुपर्दा यो राइडमा 3वटा स्टेट एउटा विदेश कभर गरेको छु है त। अम्बो खतरै भयो है राइड यसपालि। 3वटा स्टेट, अब सोच्नुहोस् न, 3वटा स्टेट र एउटा चाहिँ विदेश भुटान। सिलगढी 133 किलोमिटर। के मजाले फुलेछ होइन सडकको किनारतिर, यो सिम्बलले फुलेको नि कि के कुरो हो यो भन्नुहोस् न साथीहरू। रातो रातो यहाँ तल हेर्नुहोस् के मजाले फुलहरू फुलाएको छ, त्यहाँ नर्सरी रहेछ नि त। यहाँ तल जानु मिल्छ होला हौ। ये जग्गाको नाम क्या है?
ये सिसुबारी।
हाँ जी,
रङ्गी बिरङ्गी फुलहरू फुलेर सजिएको सिसुबारीको फुलबारी हेर्नुहोस् न, आहा कति सुन्दर देखिएको अनि चारैतिर उज्यालो बनाएको।
सिसुबारीमा क्या मजाको नर्सरी रहेछ नि। अस्ति जाँदै मलाई त्यहाँको फोटो खिच्नु मन लागेको थियो त्यो फुलहरूको क्या, ढक्कमक्क फुलिरहेको फुलहरू, ठुलो नर्सरी नै रहेछ नि त्यहाँनिर। एडभेन्चर्स राइडर्स भेट्टै तिनजना आसामको रहेछ, एएस नम्बर छ नि त। आप लोग कहाँ जा रहे हो?
नेपाल।
नेपाल हो, अच्छा अच्छा, ठीक है। मैं तवांग से आया। हाँ जी हाँ जी, चलिए। माल बजार 49, Sevoke 81, Siliguri 103, Gangtok 173।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen.
धेरै दिनदेखिको लामो यात्रामा यात्राको क्रममा विश्राम लिनु जरुरी छ। निरन्तर यात्रामा यात्राको क्रममा थाकेको यो तन मन मस्तिष्कलाई आराम दिनु जरुरी छ अनि विश्राम लिँदा त्यहाँबाट देखिएको मनोरम दृश्यहरूलाई अवलोकन गर्न झन जरुरी छ।
एकछिन सर्ट ब्रेक लिएको, अब लागौँ। सो अलमोस्ट भन्नुपर्दा 150 या 160 किलोमिटर चाहिँ राइड गरिसकेँ म गोसाई गाउँबाट। मालबजार आउनु आँटेँ, मालबजारमा ब्रेक लिन्छु, त्यहाँ चाहिँ अलिकति यसो चापर चुपर खानुपर्छ। सो यो चाहिँ मूर्ति ब्रिज हो है। सो यो मुनि बहने नदी, मूर्ति नदी के भन्छ त, पहिला यति दामी थियो, अहिले त सुकेछ क्या। पहिला यहाँ फर्स्ट फर्स्टमा युट्युबको भिडियो बनाउँदा मैले यता यता आएको नि जाबा लिएर क्या, Murti river, Murti bridge.
We've been living in sin so long, all the feels are gone. Fella stopped me on the street last night, said everything's alright. Roller coaster, make it through the day upright. It seems your meal ticket is gone, but life goes on. I could never imagine something better. Yeah, right. Now you're cooking on high heat.
Cheers. Okay, यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा चाहिँ म अघि यता साल्साबाट आएको सट्टै, अनि यस साल्साबाट आयो भने चाहिँ तपाईँको राइट टर्न लिनु पऱ्यो, अनि तबाट उताबाट आउनु हुँदैछ भने चाहिँ यो मालबजार भनौँ न, मालबजार उता छ, मालबजारबाट आउनु हुँदैछ भने ठ्याक्क यो पेट्रोल पम्पको ठिकै यो साइडमा चाहिँ छ यो टी मुमेन्ट्स। त्यहाँनिर छ होला, बाहिर पनि लेखेको छ टी मुमेन्ट्स। एकदम मिठो चिया पाउँछ, स्पेसली यहाँ चियाको लागि हो, तर मैले चिया चाहिँ पिइनँ, अरू बर्गर्स, पिज्जाहरू, स्यान्डविचहरू पनि दामी पाउँछ। ल अब राइडलाई कन्टिन्यू गरौँ।
ल अब चाहिँ लागौँ, कति बज्यो? 1:05 भइहालेछ, 1 घन्टा जस्तो रेस्ट गरेँ यहाँ मजाले, एकछिन रिल्याक्स पनि भयो। दामी छ क्या, क्या मजाले डेकोरेट गरेको छ यहाँ चाहिँ। पहिला पनि आएको म, रिल्याक्स रिफ्रेसमेन्ट लागि दामी छ क्या टी मुमेन्ट्स। ल सो यहाँबाट अझै टिस्टा बजारको डिस्टेन्स देखाउँदैछ 62 किलोमिटर है। सो 1 घन्टा 48 मिनट देखाउँदैछ टिस्टा बजारबाट मेरो गाउँ भनौँ न ग्ल्यानबर्न चाहिँ। मजाले बिस्तारै गयो भने पनि म 3 घन्टामा त पुग्छु, 3-4, 4 बजे त घर पुग्छु म बिस्तारै नै गयो भने। ल यहाँनिर नि एउटा दामी मन्दिर बनिँदो रहेछ है। सो यहाँ बाटोको दुवै किनारतिर यो होली फ्ल्याग देखाउँदैछ, सायद केही पूजा हुँदै होला। सो धेरैले सोच बनाउनु भएको होला रोनिन किन्छु भनेर होइन। सो कम्फर्टेबल छ बाइक, मेरो एक्सपिरियन्स सेयर गर्दैछु। मैले बाइक किनेकोदेखि मैले रिग्रेट पनि गरेको छुइनँ क्या, म खुसी नै छु। तर कम्फर्टेबल त कम्फर्टेबल छ, तर ओभर कम्फर्टेबलको चाहिँ तपाईँहरू आशा नराख्नुहोस्। धेरैवटा कुरोमा कम्प्रोमाइज पनि गर्नुपर्छ है। यसको सिट मोडिफाई गरेको मैले होइन। अनि पिकअप पावर अब त्यस्तो भयङ्कर छैन, ठिक्कको छ। चाहिँदो पिकअप पावर तपाईँलाई दिन्छ। जत्तिकै हाई अल्टिट्युडमा यो बाइक तपाईँले लगेर गयो भने पनि तपाईँलाई निराश चाहिँ गराउँदैन। अनि माइलेज एकदमै दामी छ बाइकको, तर एडभेन्चर बाइक जत्तिको चाहिँ हुँदैन क्या। सो अलिकति त्यसमा चाहिँ तपाईँले कम्प्रोमाइज चाहिँ गर्नुपर्छ। तर जे भयो भने जसो भयो भने बाइक चाहिँ अब के भन्नु, बाइक दामी छ, पर्फर्मेन्स ठिक्कको छ, भयङ्कर पनि भन्न सक्दिनँ, ठिक्कको छ, निराश नगराउने खालको। अनि यो कुनै पनि एजलाई सुहाउँछ, कम्फर्टेबलै बनाउँछ यो बाइक।
हिजो जस्तो लाग्छ यात्रा सुरु गरेको, तर आज यात्राको अन्त हुने अन्तिम दिन कति छिटो आएछ। तर पनि यात्रामा यात्राको मजा लिँदै समतलको यी सुन्दर दृश्यहरूमा यो मन यसरी भुलिन्छ।
अम्बो, हुन त घरबाट निस्केको आजसम्म 8 दिन भयो, तर जुनी भयो जस्तो लागिरहेछ क्या यो कोरोनेसन ब्रिज बाघपुल नदेखेको पनि। सो फाइनली बाघपुल आइपुगेको अवस्था। सो अब त आइपुग्यो भनौँ न। सो यहाँबाट टक्क लगाएर राइट टर्न।
जहाँ गए पनि जता गए पनि आफ्नै पहाडका यी सुन्दर डाँडाकाँडा पहाड पर्वतका बीचमा आफ्नै बाटो खोज्दै खोज्दै निरन्तर बगिरहने यो टिस्टा नदी नै प्यारो अनि सुन्दर लाग्दो रहेछ।
ल एकछिन भयो नि थाकेको शरीर रिल्याक्स भयो टिस्टा नदीको ब्युटिफुल दृश्यले। ल अब त मलाई बानी परिसक्यो क्या साथीहरू, लामो यात्रा गर्ने, प्रकृतिसँग खेल्ने, रमाउने, भुल्ने बानी परिसक्यो। अब त यो बिना बाँच्न गाह्रो हुन्छ, रमाउन झन् गाह्रो हुन्छ। मैले जाँदाखेरि ट्रिप बी जिरो गरेको थिएँ है। सो 2134 किलोमिटर चाहिँ टोटल राइड भएछ है नर्थ इस्टको। सो अनि नेपाल र यता नर्थ इस्ट जाँदा ग्लोभ्सको हालत पनि यस्तो भएछ, पुरा फाटेछ ग्लोभ्स पनि। ल हत्तु हैरान भएर चाहिँ आइपुगेँ। क्यामेरा पनि के मैला लागेछ, धुलो लागेछ पुरा।
ल घरमा अघि नै आएर नि फ्रेस भएर यहाँ चाहिँ कफी पिउँदैछु। सो नर्थ इस्ट राइडको आज यो लास्ट एपिसोड र नर्थ इस्ट राइड ईश्वरको कृपा अनि हजुरको माया र साथले सक्सेस भयो। सो यात्राहरू मैले धेरै गरेँ, धेरै टाढा टाढा पनि गएँ, तर अरुणाचल प्रदेशमा चाहिँ मलाई एउटा अतिथि सत्कार गरियो, तपाईँले देख्नुभयो। सो यो चाहिँ मेरो निम्ति एउटा ठुलो सम्पत्ति, यसलाई म सम्हालेर राख्छु। सायद युट्युबको जर्नीमा मैले कमाएको यही होला माया। सो यसलाई चाहिँ म एकदम धोएर चटक्क पारेर फोटोसँगै फ्रेममा राख्ने एउटा सोच छ। तपाईँले के भन्नुहुन्छ प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। ल त भिडियो यही थियो आजको लास्ट एपिसोड। अब यो पछि चाहिँ के कति खर्च लाग्यो तपाईँहरू पनि जान्न चाहनुहुन्छ भने तपाईँको लागि हेल्पफुल हुँदैछ। कहाँ बस्नुपर्ने, कति लाग्छ तेल, त्यो सबै कुरो तपाईँलाई म डिटेल्समा जानकारी गराउनेछु। ल त आजलाई म यतिमै राख्दैछु। अब रेस्ट गर्छु अलिक एक दुई दिन, धेरै थाकिरहेको छु। ल त भिडियो मन परे च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर साथै सब्सक्राइब गर्ने आग्रह गर्दछु। ल त आजलाई यतिमै। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुलाई त।